नमस्ते अनि छोरले हुक सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म जाँदैछु जोर्डन भन्ने ठाउँमा, किनभने नेपालबाट सामान पठाइदिनुपर्छ कि आमाले र दिदीले, सो त्यो सामान पिकअप गर्नको लागि जाँदैछु। हिजै बोलाएको थियो, हिजो फेरि जानु भएन, म्यासेज पनि राति आएको थियो कि, त्यही भएर सो अहिले जाँदैछु। अनि जोर्डन जानको लागि फेरि टाइम लाग्छ नि त, यहाँबाट लगभग एमटिआरमा चाहिँ आधी घन्टा लाग्छ। त्यही भएर अब सामान लिएर के के लिएर दिनुभयो म हजुरहरूलाई देखाउँछु ल। नेपालबाट के के सामान पठाइदिनु भयो नेपालबाट म हजुरहरूलाई देखाउँछु होला, सायद घर आएर भिडियो बनाउनु भ्यायो भने चाहिँ। अनि यहाँ दिदी पनि जानुहुन्छ अरे, अनि दिदीले रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ, अहिले एकछिन छुट्टी मागेर जानुहुन्छ अरे कि, उहाँहरूले फेरि तिहारको सामान लिनुहुन्छ अरे। त्यही भएर हामी नेपाली पसलमा पनि सामानहरू किन्ने छौँ तिहारको, अनि त्यही त सामान पनि पिकअप गरेर आउने भनेर अनि जाँदैछु मैले अत्यार्थी भर्खरै खाना खाएर हिँडेको के, एकदम आत्यार्थी। अनि यो आज फेरि यस्तो भिड हुन्छ।
Yang sebelah tadi tuh, kalau harga yang katanya kurang murah di situ.
चाहिँ म जोर्डन आइसकेँ अनि सामानहरू पिकअप गर्नुपर्ने। झिलिमिली किन्दैछन् साथीहरू, साँझ के अरे घरमा लगाउनको लागि यहाँ पनि रहेको छ। अनि यहाँ चाहिँ मैले लुङ्गी किनेको छु। हेलो साथीहरू, अहिले चाहिँ म घर आइसकेँ, घर भर्खर आइसकेँ। अनि आउने बित्तिकै अनि यो के के पठाइदिनु भयो भनेर म यो चाहिँ भिडियो बनाउँछु भनेर कि हजुरहरूलाई पनि देखाउँछु भनेर सो के के पठाउनु भयो, त्यति धेरै त छैन खै, अब यहाँ के के पठाइदिनु भएको छ यो पठाइदिनु भएको छ। अनि नेपाली पसलमा मैले तिहारको लागि सपिङ पनि गरेँ साथीहरू। ल अब खोलौँ है। एकदम खोकी लाग्यो कि मलाई, सन्चै भएन, लङ टाइम भइसक्यो। कस्तो भिड नेपाली पसलमा त, आमामामा जोर्डन भन्ने ठाउँमा जानुपर्छ नि त सामान लिनलाई। अनि हामी बस्ने फेरि यता नर्थ पोइन्ट भन्नेमा हो। अब जोर्डन जानको लागि अलिक टाढै छ के। अनि तिहारको लागि भनेर ओहो यति भिड भोलि, किनकि भोलि फेरि लक्ष्मी पूजा हो कि, त्यसैको लागि होला नि त भिड। के के पठाइदिनु पर्छ सामान साथीहरू, मलाई एकदम हेर्नलाई आतुर भइसकेँ। पहिला पनि अब पठाइरहनुहुन्थ्यो, मैले कहिले पनि भिडियो बनाउनु थिएन कि। खानेकुरा पठाइदिनुपर्छ कि। डल्ले खुर्सानी साथीहरू मलाई एकदमै मनपर्छ। यहाँ फेरि महँगो पर्छ कि, $20 पर्छ, $20को पनि 8-10 पिस हुन्छ डल्ले खुर्सानी। यो चाहिँ हरियो हालिदिनु भएको अरे, अब दादै पहेँलो भएछ, यसलाई सुकाउनु पर्ने हुन्छ किनभने यो उस भयो कि के अरे यो पुरै रातो भयो। यो चाहिँ उस भएछ साथीहरू, यो चाहिँ अलि बाफेछ यो चाहिँ, यसलाई चाहिँ छिट्टै युज गर्नुपर्छ। अब यसलाई अचार बनाउनुपर्छ। मलाई मनपर्छ भनेर अमिलो नि पठाइदिनु भएछ। अमिलो कति सानो हो फेरि, अमिलो नि पठाइदिनु भएछ। ओ my God, पटुका, किनकि तिहारमा मैले लुङ्गी लाउने भनेको थिएँ नि त, पटुका नि पठाइदिनु पर्छ। अनि अर्को कुरा सबभन्दा मलाई मनपर्ने अनि मलाई चाहिएको पनि थियो घलेक साथीहरू, ठ्याक्क तिहारमा लाउने भनेर कि। अनि मैले अघि लुङ्गी पनि किनेर लागेको छु, तर लुङ्गी चाहिँ यसको सेट चाहिँ किनेको छैन। अनि चोलो छ कि मसँग, उठेर देखाउनु पर्यो। सिम्पल सिम्पलमा ठिकै रहेछ। अनि कलर पनि मलाई एकदम मन पर्यो। यो के कलर भन्छ होला, मरुन कलर भन्छ क्या, मन पर्यो। म हजुरहरूलाई यति भिडियो बनाएँ भने देखाउने छु, भिडियो बनायो भने हजुरहरूले देख्नुहुन्छ। यो रहेको छ खलेक। अनि त्यसपछि अरू के पठाउनुहुन्छ यहाँ, माला होला, यी त्यसमा लाउने माला पनि रहेछ साथीहरू। Oh my God, राम्रो देखियो। माला पनि डोरी पनि पठाइदिनु भएको छ, कस्तो सिम्पल राम्रो। मलाई फेरि फुर्का फुर्की भएको डोरीहरू मन पर्दैन क्या साथीहरू। अहिले आयो नि त यस्तो फुर्का फुर्की भएको, त्यो फेरि मन पर्दैन कि मलाई, यस्तो सिम्पल डोरी मनपर्छ। डोरी पठाइदिनु भएको छ। माला पनि एकदम मन पर्यो मलाई। अनि गलेट भयो। यो चाहिँ मैले लुङ्गी नेपाली पसलमा किनेको साथीहरू, यही लुङ्गीसँग लाउने। हजुरहरूलाई कस्तो लाग्यो मेरो? किनकि त्यो ड्रेसमा लाउने लुङ्गीहरू मैले अरू बेला पनि कति पनि लगाइसकेको छु कि अहिले डिफ्रेन्ट लाउनु मन लाग्यो। यो पनि नयाँ आएको लुङ्गी रहेछ कि, कस्तो राम्रो। यो के अरे येल्लो यो टल्किन टल्किन पनि छ कि हल्का डिफ्रेन्ट। त्यसमा यो पोइन्ट पड्का, अनि त्यो माथि त्यो ढाका जस्तो अहिले चलेको त्यो चोलो छ। अनि यो मैले नेपाली पसलमा किनेको। अनि यो झिलिमिली बत्ती अब यो साँझ यहाँ माथि टाङ्नु पर्ने हुन्छ। यो झिलिमिली बत्ती नयाँ किनेको प्लग भयो। अनि त्यसपछि पूजाको सामग्रीहरू किने। यहाँ देख्न सक्नुहुन्छ यो पुरै के हो यो के अरे यो अबिरहरू के पूजा गर्दा गर्ने रङ्गोलीहरू बनाउने टाइपको पूजा गर्दा। अनि यो भगवान्लाई ओढाउने के अरे लक्ष्मीलाई ओढाउने टक्क यो खाना भयो। एकदम धेरै सपिङ भयो आज। यस्तो यो पनि किनेको के फोटो खोकिला यो टिका साथीहरू। अनि यो दियो बाल्ने कस्तो राम्रो छ। आज चाहिँ टन्नै सामान किन्ने तिहारको लागि, अझै अरू सामानहरू किन्ने नै छ, मालाहरू। अनि भोलिको लागि हो नि त यो, तिहारको लागि त लिनुपर्ने छ अझै। विशेष गरी मेरो दाइहरूलाई एकदम याद गर्ने छु तिहारमा। अब के गर्नु, टिका लाउनलाई हुनुहुन्न। यो चाहिँ भोलिलाई हो कि, भोलि पूजा गर्नको लागि यो माला हेर्नु न कस्तो राम्रो माला। तिहारसम्म त यो उसो हुन्छ नि त, ओइलाई भ्याउँछ भोलिलाई, त्यही भएर भोलिसम्म भोलि पूजा गर्नको लागि ल्याएको हो। पुरा यो फ्रिजमा राखेर पुरै चिसो पानी चुहिरह। त्यो चाहिँ माला भयो। अनि सुपारी फुलको माला पनि ल्याएको छौँ, यो पनि किनेको टक्क लगाएर यो माला देख्न सक्नुहुन्छ साथीहरू। अनि नरिवल आजको सपिङ नेपाली पसलमा सपिङ भइरहेको छ साथीहरू, अझै रहेको छ यो पनि। अनि यो रङ्गोली बनाउनको लागि अनि यहाँ लिएको छौँ झिनिया, झिनिया पुऱ्याउनको लागि साथीहरू। भिडियो बनाउँदा बनाउँदा फोन आएर फोनमा बोल्नु पऱ्यो कि एकछिन साथीहरू, ठिक्क भयो। यो पनि रङ्गोली। अनि यो रहेको छ अहिले अर्को टक्क यो जोडी पनि लिएको छौँ। कस्तो दामी दामी आएको कि पुरा जोडन भन्ने ठाउँमा पुरै नेपाली जस्तै नेपालमै भयो जस्तो फिल भयो मलाई त। पुरै पसलभरि यस्तै बेच्न राखेको। अनि मान्छेहरू पनि उत्तिकै भिड के साथीहरू। हेर्नु न कस्तो राम्रो आएको, भोलिको लागि हो यो पनि। अलमोस्ट सपिङ गरेछ। अनि यहाँ खानेकुरा पनि छ नेपाली पसलबाट, चटपटे र मोमो। एकदम म खुसी भएँ आज। खास गरी यो अमिलो खाने हो भोलि साथीहरू, कस्तो खान मन लाग्यो, कोकिला जस्तो भयो। यहाँ यो चाहिँ खानेकुरा हो, चटपटे र मोमो ल्याएको। यति धेरै सपिङ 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 किन भिडियो भयो अब। ल साथीहरू, अनि आजको भिडियो यस्तै भयो। अब हजुरहरूलाई के के अब नेपालबाट के सामान ल्याएँ त्यो पनि देखाएँ, के के किने एक एक गरेर देखाएँ। यस्तो भिडियो पनि मेरो फर्स्ट टाइम हो कि यो सामानहरू यता अनबक्सिङवाला। सो यस्तो योभन्दा पहिला मैले कहिले पनि बनाएको थिएन, बनाउन नि भ्याउनु थिएन कि पहिला होइन। त्यही भएर अहिले चाहिँ म सबै देखाएँ। पहिला पनि कति पठाइदिनुहुन्थ्यो नेपालदेखि, तर म कहिले पनि भिडियो बनाउँथेन कि, बाहिर बाहिर बनाउँथेँ, घरमा बित्तिकै अल्छी लाग्थ्यो, त्यही भएर आज चाहिँ बनाइदिएको।
अनि नेपालदेखि सामान कति छिटो आयो कि एक हप्ता लाग्छ भने ठ्याक्कै 3 दिनमा आयो। यतादेखि जानको लागि फेरि 2 हप्ता 3 हप्ता चाहिँ लाग्छ कि, उतादेखि आउन फेरि छिटो हुन्छ। त्यसमा एकदम खुसी भएँ तिहारको लागि नै सामान आयो मेरो लागि। सो अनि आजको भिडियो यति नै छ, मन पर्यो भने सब्सक्राइब गरिदिनु प्लिज साथीहरू, 1K पुऱ्याउने परेको। ल आजको लागि बाई बाई।